इरानमाथि अमेरिकी आक्रमणले पूर्ण विनाश नगरेको अमेरिकी गुप्तचरको मूल्याङ्कन। गाजामा सहायताको प्रतीक्षामा रहेका 21 जनालाई इजरायली सेनाले गर्यो हत्या। मध्यपूर्वमा रोकिएन इजरायलको अत्याचार। इरानको आणविक केन्द्रमा भएको क्षतिबारे प्रकाशित प्रतिवेदनप्रति ट्रम्प आक्रोशित। दक्षिण पश्चिम चीनमा बाढीबाट 80,000 भन्दा बढी मानिसहरू विस्थापित। गाजामा भएको भयानक विस्फोटमा परी 7 जना इजरायली सैनिकको मृत्यु। अपर कर्णालीको 500 मेगावाट बिजुली किन्ने योजना स्थगित गरियो बङ्गलादेशले। इजरायली आक्रमणमा 14 जना इरानी वैज्ञानिक मारिएको दावी। पूर्वी अमेरिकामा गर्मीको लहर बढ्यो। न्युयोर्कमा 100 डिग्री फरेनहाइट पुग्यो तापक्रम। दक्षिण अफ्रिकाका नवनियुक्त राजदूतलाई मानार्थ वाणिज्य दूत श्रेष्ठद्वारा स्वागत। भारतले इरानबाट उद्धार गरेका दुई नेपाली दिल्ली आइपुगे। इरान र इजरायल बीचको युद्धविरामबारे भारतले के भन्यो, यसबारेको जानकारी। इरानमाथिको अमेरिकी आक्रमणले आणविक कार्यक्रम ध्वस्त नभएको खुलासा। युरेनियम भण्डार सुरक्षित रहेको दावी। इरान इजरायल बीच युद्धविराम, आफूहरूले युद्ध जितेको नेतान्याहुको दावी। इजरायल इरान युद्धमा दुवै विजेता। तेहरानको आणविक अडान कायम, तेहरान हल्लिएको नेतान्याहुको दावी। यसरी तयार भएको थियो इरान इजरायल युद्धको पृष्ठभूमि। र हङ्गेरीले युक्रेनलाई नेटो र युरोपेली सङ्घमा समावेश गर्ने प्रस्तावमा आपत्ति जनाउने लगायत आजका कैयौँ ठूला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। गत सप्ताहन्तमा अमेरिकन आर्मीले इरानका 3वटा परमाणु स्थलहरूमा गरेको आक्रमणले देशको परमाणु कार्यक्रमका मुख्य संरचना नष्ट नगरेको अमेरिकी गुप्तचरको प्रारम्भिक मूल्याङ्कनले देखाएको छ। यो मूल्याङ्कनले इरानको कार्यक्रमलाई केही महिनासम्म मात्र पछाडि धकेलेको निष्कर्ष निकालेको छ। यो मूल्याङ्कन अमेरिकी रक्षा मन्त्रालय अन्तर्गतको गुप्तचर संस्था डिफेन्स इन्टेलिजेन्स एजेन्सी DIA तयार पारेको हो। अमेरिकी सेनाको केन्द्रीय कमान्डले आक्रमणपछिको क्षतिको प्रारम्भिक मूल्याङ्कन गरेपछि यो निष्कर्ष निकालिएको हो। यद्यपि मूल्याङ्कन अझै जारी रहेको छ र थप सूचनाको आधारमा परिणामहरू परिवर्तन हुन सक्दछन्, तर प्रारम्भिक निष्कर्ष राष्ट्रपति डोनाल्ड ट्रम्पका ती बारम्बार दाबीहरूसँग मेल खाँदैनन्, जसमा उनले आक्रमणले इरानको परमाणु सम्वर्धन पूर्वाधारलाई पूर्ण रूपमा ध्वस्त पारेको भनेका थिए। संयुक्त राज्यका रक्षा मन्त्री पिट हेगसेथले आइतबार एक बयानमा भनेका थिए, इरानको परमाणु महत्वाकांक्षा पूर्ण रूपमा समाप्त गरिएको छ, तर मूल्याङ्कनले त्यसको उल्टो सङ्केत गर्छ। मूल्याङ्कनमा जानकारी भएका दुई स्रोतका अनुसार इरानको सम्वर्धित युरेनियमको भण्डार नष्ट भएको छैन। एक स्रोतका अनुसार सेन्ट्रिफ्युजहरू प्राय जस्ताको त्यस्तै छन्। अर्को एक स्रोतले जानकारी दिए अनुसार आक्रमण हुनुपूर्व सम्वर्धित युरेनियम अन्यत्र सारिएको थियो। अमेरिकी डिफेन्स इन्टेलिजेन्स एजेन्सीको मूल्याङ्कन अनुसार अमेरिका इरानलाई बढीमा केही महिना मात्र पछाडि धकेल्न सफल भयो, ती स्रोतले भनेको छ। यो मूल्याङ्कनको अस्तित्वलाई व्हाइट हाउसले स्वीकारे पनि त्यससँग असहमति जनाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले सीएनएनलाई दिएको वक्तव्यमा भनिन्, यो भनिएको मूल्याङ्कन पूर्ण रूपमा गलत रहेको छ। यो टप सिक्रेटका रूपमा वर्गीकृत रहेको थियो, तर गुप्तचर समुदायका एक गुमनाम र तल्लो तहका असफल व्यक्तिले सीएनएनमा लिक गरेका हुन्। यस्तो लिक राष्ट्रपति ट्रम्पलाई बदनाम गर्न र साहसी पाइलटको पूर्णतया सफल मिसनलाई अपमानित गर्न गरिएको हो। सबैलाई थाहा छ, जब हामीले 30,000 पाउन्डका 14वटा बमहरू सही स्थानमा खसाल्यौँ र त्यहाँ पूर्ण विनाश भयो। इरानको आणविक कार्यक्रम नष्ट नभएको भन्ने रिपोर्ट आएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एउटा भिडियो शेयर गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा लगभग 60 सेकेन्डको भिडियो शेयर गरेका छन्। यो भिडियोमा B-2 bomb वर्षक लडाकु विमानहरू आकाशमा उडिरहेको र धेरै बम खसालिरहेको देखिन्छ। भिडियोमा एउटा गीत बजिरहेको छ, जसमा बम इरान शब्दहरू बारम्बार दोहोरिन्छ। पेन्टागनको चुहावट भएको प्रारम्भिक गुप्तचर मूल्याङ्कन प्रतिवेदनले इरानको आणविक स्थलहरूमा अमेरिकी आक्रमणले इरानी आणविक कार्यक्रमलाई नष्ट नगरेको दावी गरेको छ। बरु आक्रमणले केही महिना मात्र ढिलाइ गरेको छ। ट्रम्पले पनि भनेका छन्, सीएनएन र न्युयोर्क टाइम्सले नक्कली समाचार फैलाइरहेका छन्। उनीहरू दुवैले इतिहासको सबैभन्दा सफल सैन्य आक्रमणहरू मध्ये एकलाई बदनाम गर्न खोजिरहेका छन्। इरानको आणविक स्थलहरू पूर्ण रूपमा ध्वस्त पारिएको छ। जनताले न्युयोर्क टाइम्स र सीएनएनलाई दोष दिइरहेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका लागि विशेष दूत स्टिभ विटकफले इरानको आणविक आधारहरूमा अमेरिकी आक्रमणबारे चुहावट भएको रिपोर्टमा प्रतिक्रिया दिएका छन्। उनले चुहावट भएको गुप्तचर आंकलनलाई देशद्रोह भनेका छन्। यो अपमानजनक रहेको छ, यो देशद्रोह र यसको अनुसन्धान गरिनुपर्छ। यसको लागि जिम्मेवार जो कोही पनि जवाफदेही हुनेछ। स्टिभ विटकफले फक्स न्युजलाई भने, पेन्टागनको प्रारम्भिक गुप्तचर आंकलन रिपोर्ट अनुसार इरानको आणविक कार्यक्रम, आणविक गढहरू अमेरिकी आक्रमणबाट नष्ट भएको छैन, तर आक्रमणले यसलाई केही महिना मात्र ढिलाइ गरेको छ। स्टिभ विटकफ भन्छन्, हामीले फोर्डो बेसमा 12वटा बङ्कर बस्टर बम खसाल्यौँ। यसमा कुनै शङ्का छैन कि बमहरू यसको सुरक्षा तहमा प्रवेश गरे र यसमा कुनै शङ्का छैन कि बेस पूर्ण रूपमा ध्वस्त भयो। त्यसैले हामीले हाम्रो उद्देश्य पूरा गर्न सकेनौँ भन्ने रिपोर्टहरू पूर्णतया निराधार रहेका छन्। फक्स न्युजसँग स्टिभ विटकफको कुराकानीको भिडियो शेयर गर्दै ट्रम्पले ट्रुथ सोशलमा लेखेका थिए। इजरायलले गरेको आक्रमणमा इरानका 14 जना परमाणु वैज्ञानिकको ज्यान गएको छ। 12 दिन लामो युद्धका क्रममा इजरायलले गरेको आक्रमणमा 14 जना इरानी वैज्ञानिकको ज्यान गएको समाचार संस्था एपीले जनाएको छ। इजरायलले वैज्ञानिकमाथि लक्षित गरेरै आक्रमण गरेकाले उनीहरूको हत्या भएको इरानको दाबी रहेको छ। ज्यान गुमाउने वैज्ञानिकमा रसायनशास्त्री, भौतिकशास्त्री र इन्जिनियर रहेका फ्रान्समा रहेका इजरायली राजदूत जोसुवा आर्काले बताएका छन्। उनका अनुसार अब इरानको बाँकी रहेको आणविक पूर्वाधार तथा सामग्री प्रयोग गरेर हतियार निर्माण गर्न लगभग असम्भव भएको छ। एउटा आणविक कार्यक्रमको पुरै समूह आक्रमणमा परेपछि यो कार्यक्रमलाई धेरै वर्ष पछाडि धकेलिएको जार्काको भनाइरहेको छ। यद्यपि विज्ञहरूले आणविक कार्यक्रमका लागि इरानसँग अझै अन्य वैज्ञानिक रहेका बताइरहेका छन्। बङ्गलादेशले नेपालको अपर माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट 500 मेगावाट बिजुली लैजाने योजना अन्यलमा परेको छ। बङ्गलादेश सरकारले स्पेशल पावर एक्ट अन्तर्गत भएका सबै सम्झौता स्थगित गर्ने निर्णय गरेसँगै जीएमआर कम्पनीसँगको सम्झौता रद्द गर्ने तयारी भइरहेको बङ्गलादेशी सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशी अधिकारीलाई उद्धृत गर्दै नेपालबाट 500 मेगावाट बिजुली लैजाने योजना अनिश्चित भएको उल्लेख गरेका छन्। नेपालको 900 मेगावाट क्षमताको जीएमआर अपर कर्णाली जलविद्युत आयोजनाबाट विद्युत लैजाने विषय तीन देशीय मोडेलमा कार्यान्वयन गरिने उल्लेख गरिएको थियो, तर बङ्गलादेशले हालै निर्णय गर्दै यसलाई अघि नबढाउने सङ्केत दिएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्ड ऊर्जा विकास बोर्डका अध्यक्ष इन्जिनियर रेजाउल करिमले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले स्पेशल पावर एक्ट अन्तर्गत भएका सबै सम्झौताहरू निलम्बन गर्ने निर्णय भएको बताएका छन्। यो निर्णय भइसकेकाले जीएमआरसँगको प्रस्तावित सम्झौता पनि स्वतः रद्द हुने भएको मान्न सकिने उल्लेख गरेका छन्। बङ्गलादेशले भारतीय प्रसारण लाइन प्रयोग गरेर नेपालबाट बिजुली लैजाने योजना रहेको थियो। अहिले पनि नेपालबाट 40 मेगावाट बिजुली निर्यात भइरहेको छ। बङ्गलादेशले यो प्रसारण लाइन मार्गप्रति भू राजनीतिक र रणनीतिक चासो देखाउँदै प्रश्न समेत उठाएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। बङ्गलादेशी अधिकारीको भनाइमा अहिलेको अन्तरिम सरकार यो आयोजना अघि बढाउने विषयमा खासै इच्छुक देखिएको छैन। 2024मा बङ्गलादेशले भारतको जीएमआर इनर्जीसँग एमओयु गरेर नेपालबाट 500 मेगावाट बिजुली लैजाने योजना अघि सारेको थियो। 2023 मेमा भएको नेपाल भारत बङ्गलादेशको स्टियरिङ कमिटी बैठकमा बङ्गलादेशका ऊर्जा सचिव मोहम्मद हाबिदुर रहमान र भारतका ऊर्जा सचिव आलोक कुमारको उपस्थितिमा प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको थियो। विद्युत व्यापारसँगै बङ्गलादेशले नेपालसँग संयुक्त लगानीमा जलविद्युत आयोजना गर्ने रुचि पनि देखाएको थियो। 13 जुन 2025 देखि इजरायलले इरानको सैन्य पूर्वाधारमा व्यापक क्षति पुर्याएको छ। इरानी मिसाइलहरूले इजरायलको प्रतिरक्षा प्रणालीलाई छेडेका छन् र अमेरिकाले तेहरानको आणविक कार्यक्रम विरुद्ध आक्रमण गरेको छ। त्यसपछि सोमबारदेखि सुरु भएको 24 घण्टाको अस्थिर अवधिमा घटनाहरू झन तीव्र गतिमा अगाडि बढे। अमेरिकी हवाई अड्डामाथि आक्रमण भयो। व्हाइट हाउसले इरान र इजरायल बीच युद्धविरामको मध्यस्थता गर्यो र उक्त सम्झौता लगभग भङ्ग हुने अवस्थामा पुग्यो। मध्यपूर्वमा फैलिएको द्वन्द्व खाडी क्षेत्रमा विस्तार हुने पहिलो सङ्केत कतारमा रहेका अमेरिकी नागरिकहरूलाई जारी गरिएको शान्त तर गम्भीर चेतावनी थियो। अमेरिकी सरकारले अतिरिक्त संविधानका लागि भन्दै आश्रय लिनुहोस् भन्ने सुझाव दियो। बेलायतले पनि तुरुन्तै यस्तै सुझाव जारी गरेको थियो।
इरानले अमेरिकामाथि कतारमा जवाफी हमला गर्न सक्ने सम्भावना सधैँ थियो। कतारमा अल उदेद सैन्य अड्डा रहेको छ, जुन दोहा बाहिरको विशाल सैन्य अड्डा हो, जहाँ हजारौं अमेरिकी सैनिकहरू तैनात रहेका छन्। मध्यपूर्वमा अमेरिकी हवाई सञ्चालनमा समन्वय गरिन्छ। तेहरानमा नेताहरूले सप्ताहन्तमा इरानका तीन आणविक भट्टीहरू, विशेष गरी फोर्डो र इनरिचमेन्ट साइटमाथि भएको अभूतपूर्व अमेरिकी हमलाको बदला लिने धम्की दिएका थिए। इजरायलले इरान विरुद्ध सैन्य कारबाही सुरु गरेदेखि इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी भूमिगत बङ्करमा लुकेर बसेको खबर आएको थियो। उनले अमेरिकाको मध्यपूर्वमा रहेको रणनीतिक सम्पत्तिमाथि हमला गर्न आदेश दिएको देखिन्छ। कतार सरकारले आफ्नो हवाई क्षेत्र बन्द गरेको घोषणा गर्यो। दोहामा हवाई ट्राफिक नियन्त्रकहरूले यात्रु विमानहरूलाई फिर्ता पठाउन थाले र विश्वको सबैभन्दा व्यस्त विमानस्थलहरूमा जाने उडानहरू खाडी क्षेत्रका अन्य स्थानमा अवतरण गर्न थाले। बीबीसीलाई इरानबाट अल उदेद हवाई अड्डामा मिसाइल हमलाको विश्वसनीय खतरा रहेको जानकारी प्राप्त भएको थियो। अमेरिकी अधिकारीहरूले अमेरिकी मिडियालाई मिसाइल लन्चरहरू कतारतर्फ लक्षित भएको देखिएको जानकारी दिए। अमेरिकी रक्षा सचिव पिट हेगसेथ र उनका वरिष्ठ जनरल स्थिति निगरानी गर्न व्हाइट हाउस पुगे। केही घण्टाभित्रै दोहामाथि विस्फोटको आवाज सुनियो र यसका आकर्षक गगनचुम्बी भवनहरूको आकाशमा इरानी हतियारहरूलाई खोज्ने वा रक्षा मिसाइलहरूले छेडेका रेखाहरू देखिए। इरानको राज्य नियन्त्रित मिडियाले बदला कारबाही सुरु भएको जनायो। त्यसपछि इरानको रेभोल्युसनरी गार्डले यसको पुष्टि गर्यो। यो क्षेत्रमा रहेका अमेरिकी अड्डाहरू शक्ति होइन, कमजोरी हुन्, उनीहरूले भने। तर आक्रमण चाँडै समाप्त भयो। कतारले अमेरिकाभन्दा पहिले प्रतिक्रिया दियो। यद्यपि लक्ष्य यसको भूमिमा रहेको अमेरिकी अड्डा रहेको थियो, यसको सार्वभौम सत्ता निन्दनीय आक्रमणद्वारा उल्लङ्घन भएको थियो भन्दै सरकारले क्रोधित वक्तव्य जारी गर्यो। तर महत्त्वपूर्ण रूपमा मिसाइलहरू अवरुद्ध भएको पुष्टि भयो। आक्रमण अघि अड्डा खाली गरिएको थियो र कुनै हताहत भएको थिएन। लगभग त्यो समयमा सर्वोच्च नेताको सामाजिक सञ्जाल एक्समा एक उत्तेजक चित्र देखियो, जसमा अमेरिकी सैन्य अड्डामाथि मिसाइलहरू बर्सिरहेको र अमेरिकी झन्डा जलिरहेको देखिन्थ्यो। तर कुनै विनाशको सङ्केत गर्नुको सट्टा उनले लेखे, हामीले कसैलाई हानि गरेनौँ। यो सङ्केत हुन थाल्यो कि अमेरिका र कतारलाई इरानी हमलाको बारेमा पहिल्यै जानकारी थियो। बाह्य विज्ञहरूलाई यो हमला इरानका नेताहरूलाई आफ्नो अनुहार बचाउन तर थप तनाव निम्त्याउनबाट जोगिन डिजाइन गरिएको जस्तो देखियो। उनीहरूले आफ्नो जनतालाई अमेरिका विरुद्ध जवाफी कारबाही गरेको बताउन सक्थे, तर धेरै शक्तिशाली प्रतिद्वन्द्वी विरुद्ध प्रत्यक्ष युद्धको जोखिम नउठाई। कमजोर प्रतिपक्ष र प्रभावकारी रूपमा प्रतिआक्रमण। डोनाल्ड ट्रम्पले इरानको आक्रमणलाई यी शब्दहरूमा वर्णन गरे, तर उनको सन्देश अगाडि बढ्दै जाँदा उनको लवज थप सौहार्दपूर्ण भयो। राष्ट्रपति ट्रम्पले इरानलाई पहिले सूचना दिएकोमा धन्यवाद दिए। उनले अगाडि लेखे, सायद इरान अब शान्ति र सद्भावतर्फ अगाडि बढ्न सक्छ र म इजरायललाई पनि त्यसै गर्न उत्साहपूर्वक प्रोत्साहन गर्नेछु। 2 घण्टा पहिले इरानले अमेरिकी हवाई अड्डामाथि आक्रमण गरेको थियो। 2 दिन पहिले ट्रम्पले इरान विरुद्ध अभूतपूर्व हमलाको आदेश दिएका थिए, जसलाई उनले विगतमा खतरनाक र दुष्ट भनेका थिए। अब भने उनले नेताहरूलाई शान्तिको प्रस्ताव राख्दै थिए। विश्वलाई बधाई, यो शान्तिको समय हो भन्दै उनले आफ्ना सन्देशहरूको श्रृङ्खला समाप्त गरे, जसले पर्यवेक्षकहरूलाई आश्चर्यमा पार्यो। पर्दा पछाडि अमेरिका, इरान, इजरायल र कतार संलग्न तीव्र कूटनीतिक वार्ताहरू भइरहेको खुलासा भएको छ। डोनाल्ड ट्रम्पले आफ्ना नजिकका सहयोगी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग प्रत्यक्ष कुराकानी गरे। इरान विरुद्धको युद्धमा उनले छोटो समयका लागि इजरायललाई साथ दिएका थिए। यो कुराकानी गोप्य रूपमा भयो, तर सन्देश स्पष्ट रहेको थियो कि यो लडाईँ अन्त्य गर्ने समय हो। यसैबीच ट्रम्पका उपराष्ट्रपति जेडी भान्स र मुख्य अन्तर्राष्ट्रिय वार्ताकार स्टिभ विटकफले इरानीहरूसँग प्रत्यक्ष र कूटनीतिक ब्याक च्यानलहरू मार्फत सम्पर्क गरिरहेका थिए। वासिङटनबाट ट्रम्पको टोलीले मध्यपूर्वमा सबैभन्दा मूल्यवान तर कठिन उपलब्धि हासिल गर्न प्रयास गरिरहेको थियो एक सम्झौतामा। हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले आफ्नो देशले युक्रेनलाई उत्तर एटलान्टिक सैन्य सङ्गठन नेटो र युरोपेली सङ्घ EUमा समावेश गराउने प्रक्रियामा आपत्ति जनाउने बताएका छन्। सोमबार साँझ सामाजिक सञ्जालमा गरिएको सार्वजनिक सन्देशमा उनले यो धारणा राखेका हुन्। प्रधानमन्त्री ओर्बानका अनुसार युक्रेन र यस्ता अन्तर्राष्ट्रिय सङ्गठनहरूबीच औपचारिक सम्बन्ध स्थापना हुनु क्षेत्रीय दृष्टिकोणले अस्थिरता र जटिलता उत्पन्न गर्ने सम्भावना रहेको छ। यस प्रकारको कदमले द्वन्द्व उत्पन्न हुने तथा आर्थिक सुरक्षामा असर पर्ने जोखिम भएको उनले बताएका छन्। त्यसैगरी युक्रेनको युरोपेली सङ्घमा प्रवेशले लगातार र अप्रत्यक्ष असर पार्न सक्ने उल्लेख गर्दै त्यो असर भविष्यमा झन गहिरिन सक्ने सम्भावना रहेको बताएका छन्। प्रधानमन्त्री ओर्बानले युक्रेनको युरोपेली सङ्घमा सदस्यताले हङ्गेरीको आर्थिक अर्थतन्त्रमा असर पर्ने आशंका पनि व्यक्त गरेका छन्। यो सन्दर्भमा प्रधानमन्त्री ओर्बानले यो साता हुने नेटो सम्मेलन मङ्गलबार, बुधबार तथा युरोपेली सङ्घको बैठक बिहिबार र शुक्रबारलाई ध्यानमा राख्दै हङ्गेरी यी चुनौतीपूर्ण समयलाई अनुभव, विवेक र दृढताका साथ व्यवस्थापन गर्ने विश्वास व्यक्त गरे। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले नेदरल्यान्डको हेगमा भएको नेटो शिखर सम्मेलनका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेका छन्। उनले उक्त भेटमा इजरायल र इरानबीच युद्धविराम सुनिश्चित गराएकोमा ट्रम्पको प्रशंसा गरेका छन्। भारतले मंगलबारदेखि सुरु भएको इरान इजरायल बीचको युद्धविरामको स्वागत गरेको छ। विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, हामी यो क्षेत्रमा दिगो सुरक्षा र स्थायित्वको सम्भावनाको बारेमा गम्भीर रूपमा चिन्तित रहेका छौँ, तर इरान र इजरायल बीचको युद्धविरामको समाचार र यसलाई सम्भव बनाउन संयुक्त राज्य अमेरिका र कतारले खेलेको भूमिकाको स्वागत गर्दछौँ। विदेश मन्त्रालयले भन्यो, हामी दोहोर्याउन चाहन्छौँ कि यो क्षेत्रमा रहेका धेरै द्वन्द्वहरूको समाधान खोज्ने र समाधान खोज्न संवाद र कूटनीतिको विकल्प छैन। भारत यी प्रयासहरूमा आफ्नो भूमिका खेल्न तयार रहेको छ र आशा गर्दछ कि सबै सम्बन्धित पक्षहरूले दीर्घकालीन शान्ति र स्थिरताका लागि काम गर्नेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र इजरायलबीच युद्धविरामको घोषणा गरेका थिए, जुन मंगलबार बिहानदेखि दुई देशबीच लागू भएको छ। प्रचण्ड गर्मीका कारण पूर्वी अमेरिकामा हाहाकार मचिएको छ। गर्मीकै कारण स्थानीय समयअनुसार मंगलबार न्युयोर्क सहरको तापक्रमले 3 अङ्कको कीर्तिमान छोयो। राष्ट्रिय मौसम सेवाका अनुसार न्युयोर्कको केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा मध्याह्न 100 डिग्री फरेनहाइट अर्थात् लगभग 38 डिग्री सेल्सियस तापक्रम पुग्यो। यस्तो भएको यो 2013 यता पहिलो पटक हो। अमेरिकामा फिलाडेल्फिया, बाल्टिमोर र बोस्टनमा पनि तापक्रम 3 अङ्क छोयो। हावामा आर्द्रताका कारण पूर्वका क्षेत्रहरूमा गर्मी बढी महसुस भएको भनिएको छ। सोमबार पनि अमेरिकाका लगभग 40 सहरहरूमा तापक्रम कीर्तिमानी स्तरमा पुगेको थियो। मौसम सेवाले मंगलबार दर्जनौं सहरहरूमा गर्मीको उच्च रेकर्ड हुने भविष्यवाणी गरेको थियो। मौसम सेवाका अनुसार मंगलबार सबैभन्दा तातो दिन हुनेछ। धेरै गर्मीकै कारण सयौं मानिस बिरामी परेर अस्पताल पुगेका छन्। एमट्र्याक रेल सञ्चालनमा ढिलाइ भएको छ। नेपालका लागि दक्षिण अफ्रिकाको मानार्थ वाणिज्य दूत प्रदीप कुमार श्रेष्ठले दक्षिण अफ्रिकी गणतन्त्रका नवनियुक्त राजदूत प्राध्यापक अनिल सुकलाल र उनकी पत्नी डाक्टर निलिस्त्र सुकलाल सिंहलाई स्वागत गरेका छन्। ललितपुरमा रहेको वाणिज्य दूत कार्यालयमा आयोजित विशेष कार्यक्रममा श्रेष्ठले राजदूत सुकलाल दम्पतिलाई औपचारिक स्वागत गर्दै नेपाल दक्षिण अफ्रिका सम्बन्ध सुदृढ गर्ने उच्चस्तरीय सहकार्यको आवश्यकता औँलाए। कार्यक्रममा दुई देशबीचको द्विपक्षीय सम्बन्ध अझ प्रगाढ बनाउने, व्यापारिक तथा लगानीका सम्भावनाहरू पहिचान गर्ने र उच्चस्तरीय प्रतिनिधिमण्डल आदान प्रदान गर्ने विषयमा विस्तृत छलफल सम्पन्न भएको थियो। दुवै पक्षले अनुभव आदान प्रदान, व्यापार प्रवर्धन र पारस्परिक हितमा आधारित सहकार्यलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा दक्षिण अफ्रिकी राजदूत सुकलालले नेपालको विविध सांस्कृतिक, भौगोलिक र आर्थिक सम्भावनाको प्रशंसा गर्दै आगामी दिनमा सहकार्यलाई थप विस्तार गर्ने विश्वास व्यक्त गरे। गाजामा नागरिक सुरक्षा एजेन्सीले इजरायली सेनाले मंगलबार प्यालेस्टाइनी क्षेत्रको केन्द्रमा रहेको वितरण स्थल नजिकै सहायताको प्रतीक्षामा रहेका 21 जनाको हत्या गरेको बताएको छ। यो सहायता खोज्नेहरूलाई लक्षित गरिएको पछिल्लो घातक घटना हो। मंगलबार मध्य गाजामा सहायताका लागि पर्खिरहेका नागरिकहरूको जमघटलाई लक्षित गरी भएको इजरायली आक्रमणका कारण उनीहरूको मृत्यु भएको र अन्य 150 जना भन्दा धेरै घाइते भएको नागरिक सुरक्षा प्रवक्ता मोहम्मद बसालले बताएका छन्। गाजापट्टीमा मिडियामा इजरायली प्रतिबन्ध र केही क्षेत्रमा पहुँचमा कठिनाईको अर्थ प्यालेस्टाइनी क्षेत्रमा उद्धारकर्ता र अधिकारीहरूले प्रदान गरेको सङ्ख्या र विवरणहरू स्वतन्त्र रूपमा प्रमाणित गर्न असमर्थ भएको बताइएको छ। बिहान गाजा सहरको एउटा घरलाई लक्षित गरी इजरायली हवाई आक्रमणमा 5 जनाको मृत्यु भएको र धेरै घाइते भएको बसालले बताएका छन्। 20 महिनाभन्दा बढीको युद्धपछि यो क्षेत्रभरि अनिकाल परेका कारण हजारौं प्यालेस्टाइनी गाजामा खाद्यान्न रासन प्राप्त गर्ने आशामा दैनिक भेला हुने गरेका छन्। हमासद्वारा सञ्चालित गाजापट्टीमा स्वास्थ्य मन्त्रालयले शनिबार जारी गरेको तथ्याङ्क अनुसार मे महिनाको अन्त्यदेखि सहायता माग्दै गर्दा इजरायली आक्रमणमा परेर कम्तीमा 450 जनाको मृत्यु भएको र करिब 3500 जना घाइते भएका छन्। उद्धारकर्ताहरूका अनुसार तीमध्ये धेरै गाजा ह्युमेनिटेरियन फाउन्डेसनद्वारा सञ्चालित साइटहरू नजिकै रहेका छन्।
गाजामा निजी रूपमा सञ्चालित फाउन्डेसनको सञ्चालन अराजक दृश्यहरूले बिगारेको छ। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरू र प्रमुख सहायता समूहले यसलाई इजरायली सैन्य उद्देश्यहरू पूरा गर्न डिजाइन गरिएको चिन्ताका कारण सहयोग गर्न अस्वीकार गरेका छन्। इजरायलले इरानसँग युद्ध विराम गर्न सहमत भएको घोषणा गरेपछि इजरायलका विपक्षी नेताले मङ्गलबार गाजामा युद्ध अन्त्य गर्न आह्वान गरेका छन्। यो त्यहाँ पनि समाप्त गर्ने समय हो, बन्धकहरूलाई फिर्ता ल्याउनुहोस्, युद्धको अन्त्य गर्नुहोस्, यापर ल्यापिडले एक्समा लेखेका छन्। भारतीय राज्य राजस्थानको उदयपुरमा रहेको बडगाउँ प्रहरी थाना क्षेत्रमा फ्रान्सेली युवती बलात्कारमा परेकी छन्। पीडित युवतीले सोमबार प्रहरी कार्यालयमा एफआईआर जाहेरी दर्ता गराएकी छन्। उदयपुरका प्रहरी उपरीक्षक एसपी योगेश गोयलले भनेका छन्, आइतबार एक फ्रान्सेली युवती विज्ञापन छायाङ्कन गर्न उदयपुर आएकी थिइन्, जसलाई बलात्कार गरिएको थियो। फरार आरोपितको खोजी भइरहेको छ। आरोपित राजस्थानको चौतडगढका बासिन्दा रहेका बताइएको छ। बडगाउँ प्रहरी चौकीका इन्चार्ज पुरन राज पुरोहितले भनेका छन्, हामी आरोपितको खोजी गरिरहेका छौँ। सोमबार दर्ता गरिएको एफआरआईमा युवतीले बलात्कारको आरोप लगाएकी छन्। हामीले युवतीको बयान लिएपछि मेडिकल परीक्षण गरेका छौँ। फरेन्सिक र मेडिकल रिपोर्ट पर्खाइमा रहेका छौँ। भारतीय सञ्चार माध्यमका अनुसार आरोपित व्यक्ति इभेन्ट म्यानेजमेन्ट कम्पनीका कर्मचारी पुष्पराज ओझा उर्फ सिद्धार्थ हुन्। उनले पार्टीमा आएकी फ्रान्सेली युवतीलाई सहर घुमाउन भनी लगेको र मोबाइल फोन चार्ज गर्ने बहानामा आफ्नो फ्ल्याटमा पुर्याई बलात्कार गरेको आरोप रहेको छ। राजस्थानका पूर्व मुख्यमन्त्री अशोक गहलोतले यो सम्पूर्ण विषयमा राज्यको भारतीय जनता पार्टी सरकारको आलोचना गरेका छन्। उनले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, उदयपुरमा एक फ्रान्सेली युवतीमाथि भएको बलात्कारले राजस्थानको बिग्रदो कानुन व्यवस्थाको अवस्थालाई सम्पूर्ण विश्वसामु उजागर गरिरहेको छ। सम्पूर्ण राज्यमा युवतीहरू असुरक्षित महसुस गर्छन्, तर भाजपा सरकारलाई कुनै वास्ता छैन। चीनको दक्षिण पश्चिममा आएको बाढीले 80,000 भन्दा बढी मानिसलाई विस्थापित गरेको सरकारी सञ्चार माध्यमले बुधबार बताएको छ। भत्किएको पुलका कारण एक ट्रक चालकलाई पुलको छेउमा झुन्डिएको अवस्थामा नाटकीय रूपमा उद्धार गर्नु परेको छ। चीनले चरम मौसमको गर्मीको सामना गरिरहेको छ। मुलुकमा गर्मीको लहरले देशको फराकिलो भागलाई तताइरहेको छ भने आँधी सहितको वर्षाले अन्य क्षेत्रलाई बगाएको छ। दक्षिण पश्चिमी गुइझौ प्रान्तमा मङ्गलबार दिउँसोसम्म करिब 80,900 जनालाई सुरक्षित स्थानमा सारिएको सरकारी समाचार एजेन्सी सिन्हाले जनाएको छ। रोङजियाङ काउन्टीमा एउटा फुटबल मैदान 3 मिटर पानीमुनि डुबेको समाचार एजेन्सीले जनाएको छ। राज्य प्रसारणकर्ता सीसीटीभीको फुटेजले प्रान्तको एउटा पहाडी क्षेत्रमा गाउँहरू डुबानमा परेको र एउटा पुल भत्किएको देखाएको छ। उद्धारकर्ताहरूले बासिन्दाहरूलाई बोकेर डुङ्गाहरूलाई हिलो घुँडासम्म पानीमा धकेलिरहेका थिए र आपतकालीन कर्मचारीहरू नजिकै आउँदा बालबालिका बाल विकास केन्द्रमा पर्खिरहेका थिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।